हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
हेलो नमस्ते, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 TV हेरिराख्नु भएको छ अनि म सँगसँगै तपाईँले देखिराख्नु भएको छ आज नायक नायिका हुनुहुन्छ अनुराग फिल्मको। यही शुक्रबार अर्थात् यो 12 गतेबाट तपाईँको नजिकको सिनेमा घरमा चाहिँ लाग्दैछ। आज उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। स्वागत गर्छु दुवैजनालाई।
Thank you so much.
Thank you so much.
सन्चै हुनुहुन्छ यता?
एकदम राम्रो छ, तपाईँलाई?
एकदम सन्चै। अनि यो पूर्वको घामले अलि कालो कालो बनाएको कि यत्तिकै गोरो हुनुहुन्थ्यो?
अँ, त्यस्तै छ।
तपाईँ चाहिँ के छ नयाँ नौलो तपाईँको?
एकदमै रमाइलो छ, राम्रो छ। अब अघि भर्खर काठमाडौँबाट आएको होइन, काठमाडौँमा त अलि मौसम ठिकै थियो, यहाँ त एकदम गर्मी रहेछ।
गर्मीले अलि पाक्ने सिस्टमतिर जाँदै होला होइन?
होइन, यस्तो हल्का हल्का अलि बेसी गर्मी रहेछ यता चाहिँ।
ओके, अब फिल्मको कुरा गरौँ। फिल्म सुटिङ भएको लगभग कति महिना भयो? लगभग धेरै धेरै भइसक्यो होला है। पोस्ट प्रोडक्सनको कामहरू पनि भयो।
लगभग एक वर्ष। एक वर्ष।
यो एक वर्षको पिरियडमा चाहिँ अब त्यो बेला सुटिङ भएको कुरा अहिले फाइनलमा हेर्दाखेरि कस्तो लागेको छ?
त्यतिखेरको दुःख सुख हुन्छ नि, लाइक अब अहिले सबै हुन्छ नि, त्यो कुराहरू हराएको छ होइन। अहिले तत्कालको लागि अहिले त अब तत्काल जम्मा 3 दिन बाँकी छ रिलिज हुनलाई, अनि त्यहीको एकदमै दौडधुप छ। अब अनुराग चाहिँ थाहा हुने अब दर्शक माझलाई त्यसै थाहा नै छ, थाहा नहुने दर्शकमा चाहिँ पुगेर, अडियन्समा पुगेर, जति पनि पब्लिकमा हुन्छ नि पुगेर एउटा अनुराग असोज 12 गते हेरिदिनु हलसम्म गएर भनेर हाम्रो विभिन्न हुन्छ नि क्रिएटिभ आइडियाहरू लगाइरहेको छौँ क्या होइन, the promotion publicity. हजुर।
जस्तो अब मैले त्यो कुरालाई कन्टिन्यू गरेँ अहिलेको कुरालाई, जस्तो सुटिङको कुरा अहिले फाइनलमा हेर्दाखेरि कस्तो लागिरहेछ भन्ने कुरा, अब यता तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? दुवैजनाको डेब्यू हो, फर्स्ट फिल्म हो होइन? त्यतिखेरको गल्तीहरू राम्रा पक्षहरू सुधारेर फेरि यसलाई अनुरागलाई फेरि अनुराग 2 यहीँदेखि सुटिङ सुरु गरौँ भन्ने भइरह होला है।
कति धेरै अब आफूले गरेको काम आफूलाई कहिले पनि राम्रो लाग्दो रहेन रहेछ होइन। हामीले चाहिँ एकदमै अब मेहनत गरेर गरेका थियौँ गर्न चाहिँ होइन। अनि त्यतिखेर एकदमै दुःख भएको थियो, फर्स्ट टाइम गरेको दुवैजना सबैजनालाई अब नयाँ नया काम गर्दाखेरि त सबै सुरु सुरुमा त गाह्रो भइहाल्छ नि त। अनि त्यसपछि अहिले त्यो दुःख गरेको चाहिँ अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिएको छ होइन। गीत ट्रेलरहरू युट्युबमा आइसकेको छ, सबैजनाले एकदमै पोजिटिभ रेस्पोन्स गर्नुभएको छ, सबै पोजिटिभ फिडब्याक्सहरू छ। दुवैजना नयाँ भएको कारणले पनि यतिको राम्रो फिडब्याक आउनु भनेको चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही हो।
अब यता तपाईँलाई, अब तपाईँ त एकजना पत्रकारको श्रीमती हुनुहुन्छ होइन? फिल्म घोषणा भएदेखि नै हरेक न्युजको हेडलाइनमा धमला पत्नी एलिजा भनेर आउँछन्। यो कुराले तपाईँलाई कतिको खुसी लाग्छ अथवा दुःख लाग्छ? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
खुसी लाग्ने दुःख लाग्ने हुँदै हुँदैन होइन, दुइटै कुरा। किनकि अब एउटा अब त्यो भनेको एउटा छँदैछ होइन, मलाई भनिराखेको कुरा। तर अब अहिले चाहिँ अब हुन्छ नि, अहिले होइन, अब एउटा यही फिल्डमा आएपछि मलाई चाहिँ अब एउटा नायिका एलिजा गौतम भनेर
मतलब तपाईँ त आफ्नो पहिचान बनाउनलाई यो लाइनमा डेब्यू गर्दै हुनुहुन्छ नि त। अब स्टार्टिङमै धमला पत्नी भनेर आए, सुरुमै तपाईँको एलिजा गौतमको यो फिल्म चाहिँ आउँदैछ भनेर नआउँदाखेरि होइन, त्यसमा अलिकति मन खिन्न त भएन?
मन खिन्न त्यस्तो मैले अघि भने नि, त्यस्तो दुःख लाग्ने नलाग्ने हुँदैन होइन। अब चाहिँ एउटा आफै यो फिल्डमा आएको छु होइन, अब बिस्तारै नायिका एलिजा गौतम भनेर पनि न्युजहरू आइरहेको छ। हजुर।
अब जे होस् त्यो चेन्ज हुँदैछ। अब अर्को अनुराग 2 बन्ने हो भने यसमा चाहिँ एलिजा गौतमै सुरुमै आउँछ होइन?
होला सायद।
सुटिङको बेला दुईजनालाई जुन स्क्रिन सेयरिङ गर्नको लागि कतिको सहज भयो? टेक्निकल पार्टहरूमा त तपाईँ दुवैजना फर्स्ट टाइम सुटिङ स्पट जानुभएको थियो होइन? त्यहाँ डिरेक्सनको कुराहरूमा चाहिँ कतिको सहज भयो दुईजनालाई एकैचोटि एकसाथ स्क्रिन सेयरिङ गर्नलाई?
अब हुन्छ नि, अब सुरु सुरुमा चाहिँ अब मलाई अलिक अप्ठ्यारो भएको थियो होइन। फर्स्ट टाइम अब उहाँ अब प्रड्युसर पनि नायिका पनि दुवै भएको कारणले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुने हो कि जस्तो भएको थियो सुरुमा चाहिँ। तर हाम्रो वर्कसपहरू भयो, क्लासेसहरू अफिसमा होइन। अनि त्यतिखेर चाहिँ अनि एकदमै राम्रो तरिकाले हाम्रो परिचित विक्रम राणा सरले होइन एकदमै राम्रोसँग ट्रेन गराउनु भएको थियो, हामीलाई सिकाउनु भएको थियो। अनि जब उहाँलाई भेटिसकेपछि चाहिँ उहाँ चाहिँ एकदमै फ्रेन्डली, सपोर्टिभ होइन, जोसँग पनि हाँसखेल गर्ने एकदमै सजिलो इन्भाइरोमेन्ट बनाउनु भयो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो असहज चाहिँ भएन होइन। जे होस् राम्रोसँग एकदम राम्रो वातावरणमा हामीले आफ्नो फिल्म सक्यौँ भनौँ न।
यता तपाईँलाई कस्तो लाग्यो?
यस्तो भयो, गाह्रो चाहिँ अब गाह्रो त अभियसली भइहाल्छ, फर्स्ट मुभी होइन, आत्तिन्छ, मन आत्तिन्छ, अलिकति डर हुन्छ। तर हाम्रो इन्भाइरोमेन्ट एकदम राम्रो थियो, फ्यामिलियर थियो क्या सुरुमै हुन्छ नि, समुद्रजी, डाइरेक्टर, क्यामराम्यानदेखि लिएर सबजना होइन, एउटा घमण्ड, एउटा एटिट्युड कहाँ कसैमा छैन, एउटा सिमिलरली सिम्प्लिसिटी हुन्छ नि एउटा सबैमा, त्यो भएर पनि होला एकदमै जानेको नजानेको कुराहरू सिकाउने, अराउने होइन, कोही भन्दा अब हुन्छ नि लाइक अब कहीँ कहीँ त अब त्यो म को भन्दा को कम यताउता त्यसलाई मैले के सिकाउने भन्ने हुन्छ, तर एकदमै सहज तरिकाले इन्भाइरोमेन्टै एकदमै राम्रो थियो क्या हाम्रो। अनि त्यही भएर चाहिँ धेरै एउटा परिवारसँग बसे जस्तो फिल भयो।
अब वर्कसप गरेरै अब स्पोर्टमा जानुभयो, खासै टेक त खाइएन होला नि है?
हामी फर्स्ट टेकमै ओके भएको है। हजुर होइन, लाइक हुन्छ नि फर्स्ट डे होइन, एउटा फर्स्ट टेकमा ओके भएन भने चाहिँ नराम्रो हुन्छ समथिङ के भन्ने एउटा छ नि त भनाइ होइन, तर हाम्रो दुईजनाको चाहिँ फर्स्ट टेकमै ओके भएको थियो।
प्राय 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 सबै फर्स्ट
फर्स्ट
फर्स्ट शुभ मुहुर्तको दिन
सुटिङ। हजुर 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 हजुर।
शुभ मुहुर्त हजुर।
पछिल्लो समय अनि पछाडि अनि सुटिङ गर्दै जाँदाखेरि कति टेकसम्म गयो?
त अभियसली कहिलेकाहीँ अब धेरै नै भएको थियो, तर उहाँको भन्दा मेरो धेरै कम भएको थियो, उहाँको धेरै
मैले धेरै
भनेपछि यता त प्रोड्युसर
होइन, मेरो चाहिँ हुन्छ नि, मेरो चाहिँ अलि धेरै नै उहाँको भन्दा क्या, उहाँको चाहिँ कम,
मैले चाहिँ कम खान्थेँ होइन,
ए तपाईँ कस्तो कस्तो कुरामा चाहिँ कस्तो सिनमा कस्तो
मैले चाहिँ धेरै। होइन, उहाँ चाहिँ अब यो सुटिङ यो सिन छ भनेपछि अगाडिदेखि नै एकदमै हुन्छ नि त्यसमै अब भित्र डुबिरहने अनि हुन्छ नि त्यो भएर त्यो मान्छेले टेकै खाँदैन नि होइन। म चाहिँ अनि त्यो गर्छु, गर्न सक्छु भनेर पनि नगरेको त होइन, तर जे होस् अब खै मेरो त्यस्तै हुन्थ्यो क्या होइन।
अब यता प्रोड्युसर पनि पऱ्यो, म्यानेजमेन्टको कुराहरू नि हेर्नु पऱ्यो नि, टेन्सन उताको पनि छ होइन, डबल टेन्सन भएर नि होला।
धेरै सिन्सियर आफ्नो काममा उहाँ त। हजुर।
भनेपछि समुद्रले छाल दरै छोड्ने होला क्या अनुरागबाट है।
एकदमै।
अब राम्रो काम गर्ने प्रयास गरिरहेको छु, हेरौँ अब दर्शकको साथ सपोर्ट कतिको पाइन्छ।
अब त अलिकति माइन्ड मेकअप पनि अलिअलि हुन्छ। अब त फिल्म रिलिजको बेला आइसक्यो, अब केही दिन मात्रै बाँकी छ। अबको यसपछिको प्लानिङहरू होइन, हल्का फुल्का केही सोचिँदैछ, अफरहरू के कस्तो आउँदैछ कि छैन?
अहिलेसम्म त खासै त्यस्तो केही छैन होइन, अब असोज 12 पछि आउँछ होला भनौँ। अहिलेसम्म त्यस्तो केही पनि छैन।
हवस्, अब आउन सक्छ होइन, किनभने नेपालमा नयाँको चाहिँ एकदमै चान्स छ क्या होइन।
हजुर
अब तपाईँको चाहिँ रहर कि बाध्यता अथवा पत्रकारको श्रीमती भएको कारणले गर्दाखेरि यो लाइनमा लगाउनु भन्ने के हो?
होइन, त्यस्तो होइन, मेरो सानोदेखिको रहर थियो त्यतिखेर होइन। अहिले चाहिँ अब एउटा हुन्छ नि यो फिल्ड हो मेरो, अरू केही होइन भन्ने मेरो दिमागमा परिसकेको पहिलेदेखि नै। अलिक ठुलो भएपछि सानोमा चाहिँ एउटा रहरै जस्तो भनौँ न होइन, अब सबैजनाको टिभीमा हेर्दाखेरि हाम्रो अब हुन्छ नि आफूभन्दा सिनियर आर्टिस्टहरूको अहिले त होइन, उहाँहरूले नि अलिक अझै काम गरिरहनु भएको छ यही इन्डस्ट्रीमा। रूपा दिदी भनौँ अब मेरो मुभीमा हुनुहुन्छ अभिभावकको रूपमा, अनि देख्दाखेरि चाहिँ धेरै नै हुन्छ नि म पनि यस्तै बन्छु प्लिज, म चाहिँ यसरी यही बनेर छाड्छु भन्ने थियो होइन। ठुलो भएपछि चाहिँ अब एउटा हुन्छ नि अब म चाहिँ यो बाहेक मेरो अरू केही नै छैन, म यही गर्छु भनेर भित्रदेखि मेरो आएको। अनि मैले चाहिँ अब यही कलाकारिता क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाएर अगाडि बढ्छु, लङ टर्ममा यही क्षेत्रमा काम गर्छु, यही फिल्डमा भनेर अगाडि बढेको।
अब अनुरागको स्टार्टिङमा जस्तो हाम्रो धमला सर, ऋषि धमला सरसँग कुराकानी गर्दाखेरि कस्तो खालको पोजिटिभ हमला आयो कि नेगेटिभ हमला आयो?
अब एउटा राम्रो कामको लागि त साथ दिइहाल्नुहुन्छ नि।
किनभने उहाँ त एकदम झ्वाकी नै हुनुहुन्छ हरेक चिजमा होइन, क्वेसन सोद्धा पनि झ्वाकी हुनुहुन्छ।
हजुर होइन, हामीलाई उहाँले नै सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म एकदमै।
भनेपछि सपोर्ट एकदम पूर्ण सपोर्ट छ।
हजुर छ।
ओके, अब कतिको ढुकढुक ढुकढुक जाँदैछ अब, किनभने प्रतिस्पर्धी फिल्महरू अघिल्लो साताबाट पनि एकदमै जोडतोडले लागिरहेको छ होइन?
त्यो त भन्नै पर्दैन।
त्यही त हामीसँग अब धेरै टाइम पनि छैन होइन, एकदमै कुदिरहेछौँ हामी पब्लिसिटी, उसको पब्लिसिटी प्रमोसनको लागि। आज हामी इटहरीमा आएर तपाईँहरूसँग इन्टरभ्यू पनि दिँदैछौँ होइन, अनि के होला कस्तो होला भनेर अब एकदमै ढुकढुक बढिरहेछ होइन। अनि एक वर्षको मेहनत अब पर्दामा सबैलाई देखाउन पाइन्छ होइन, त्यो कुरामा चाहिँ एक्साइटेड पनि छु।
मैले यो के अरे प्राय यता पूर्व आउने कलाकार अनि सँगसँगै प्रड्युसरहरूलाई मैले सोध्ने एउटा प्रश्न क्या, प्रायलाई सोध्छु म, कम्पलसरी नै जस्तो भइरहेछ अहिले पछिल्लो समय। पूर्वलाई चाहिँ अथवा मोफसललाई चाहिँ, पूर्व मात्रै नभनौँ काठमाडौँभन्दा बाहिरलाई चाहिँ फिल्मका निर्माता निर्देशकहरूले चाहिँ किन अन्तिम अन्तिम समयमा मात्र रोज्ने पब्लिसिटीको लागि, यहाँको पत्रकारहरू भेट्नको लागि होइन, पूर्व जाउँ अथवा पश्चिम जाउँ, कुनै प्रोग्राम लिएर जाउँ भन्दाखेरि चाहिँ किन अन्तिम अन्तिम समयमा मात्र आउने, यो चाहिँ के हो? यसको कुरा चाहिँ एन्सर तपाईँबाट चाहन्छु।
मलाई पनि थाहा छैन कस्तो अचम्म लाग्यो। हामीहरू चाहिँ अलि अगाडि नै आउने प्लानिङ थियो होइन, एक दुईवटा ठाउँ अलिकति हुन्छ नि, अलिक अगाडि नै आउने प्लानिङ थियो। हाम्रो चाहिँ अलिक फर्स्ट टाइम भएर पनि हुन्छ नि कामहरू तलमाथि भइरहन्छ क्या प्रायः होइन। अब त्यही त हो नि, पहिलोचोटिमा आत्तिने, अब के गर्ने कसो गर्ने भनेर होइन। अनि त्यही भएर मलाई अचम्म लाग्यो, त्यस्तो नहुनु पर्ने, अर्कोचोटि चाहिँ हामी अगाडि नै आउँछौँ।
ओके, अनुराग 2मा है।
हजुर, एकदमै।
ओके, अब अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरू दुवैजनालाई शुभकामना। एकदमै डेब्यू गर्नुभएको छ, तपाईँको त प्रड्युसरमा पनि डेब्यू, नायिकामा पनि डेब्यू होइन, तपाईँको नायकमा डेब्यू होइन। तपाईँहरू दुवैजनालाई शुभकामना। फिल्म एकदमै ले व्यावसायिक रूपमा पनि राम्रो हासिल गरोस्, तपाईँहरूको एक्टिङ अनि जुन क्यारेक्टर छ त्यसले एकदमै राम्रो ठाउँ पाओस्। दुवैजनालाई शुभकामना।
हस्, thank you so much.
Thank you so much, thank you so much.
Okay, यतिखेर कुराकानी गर्दै थियौँ समुद्र पण्डित अनि एलिजा गौतम, अनुराग फिल्मको नायक नायिका हुनुहुन्छ अनि एलिजा हाम्रो प्रड्युसर पनि हुनुहुन्छ फिल्मको। यही 12 गतेबाट फिल्म तपाईँको हलहरूमा आउँदैछ, नजिकको हलमा हेर्नुहोला र नेपाली फिल्मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै म सुभाष सङ्कल्प चाहिँ अहिलेको लागि यो भिडियो अन्तर्वार्ताबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि रमाइलो गफ हुनेछ। हस् त, नमस्ते।